हो नि। हाय हेलो दर्शन नमस्ते गाइजहरूमा भन्नुपर्दाखेरि योभन्दा अगाडि पनि मैले भिडियो बनाइसकेको छु टेम्के चोङ बजारको चाहिँ मङ्सिर 3 गते, आज भने चैत 13 गतेको भिडियो के कस्तो रहन सक्छ। टेम्के चोङ बजारको माहौल हेर्न जाँदैछौँ हामी चाहिँ गाइजहरू। भन्दा भन्दै यहाँनिर पुरै कष्ट गरेरै भए पनि ल्याउनु भएको रहेछ। उहाँसँग थोरै बातचित कुराकानी गर्नेछु गाइजहरू। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। ल यहाँ पसल थापिरहनु भएको रहेछ। आहा, ल यहाँ बाटैमा मुन्धुम पदमार्गको बाटैमा कहाँदेखि पाल्नु भएको होला हजुर? नमस्कार, प्रणाम।
बाँझे पुछारबाट है हजुर।
बाजे पुछारबाट। अनि माथि हात्ती खर्कातिरसम्म लान सकिन्थ्यो होला नि?
होइन हजुर, नसकिने हो।
नसकिने, गरे के हुन्न, फल्छ माटोमा सुन भने जस्तो गरे के हुन्न, बसे सन्चो मात्रै हुन्छ हजुर, होइन गरे केही हुन्छ?
होइन हजुर, तर हुँदैन है हजुर, यहाँ त मधेसबाट ल्याउन पो हुन्छ, यहाँ त उयो अर्काको गोठालो।
हुन्छ हुन्छ है। होइन ठिकै छ, ठिकै छ त। यसो यहाँनिर एक्लै राख्नु भएको छ पसल चाहिँ उहाँहरूले, यतिको पनि सेवा सुविधा।
एक्लै त्यो त यसो त नानी आफू भलो जगत र भलो होइन,
आमामा सान्दर्भिक भनाइ उहाँले गर्नुभयो। बिचैमा उहाँसँग अन्तर्वार्ता थोरबोत भलाकुसारी पनि गरियो।
होइन हो नि।
ल हामी भरे फर्कन्छौँ, अहिले चाहिँ हामी जाँदैछौँ। अब टेम्के चोङको विशेषता, बजारको विशेषता होइन, एकदम सत बसेको देवी देउरालीले बास गरेको ठाउँमा होइन केही नखाई जानु भन्छन् नि त, कसो हो तपाईँको भनाइ के छ यसमा, विचार यसो?
हजुर हो, होइन त्यही हो, त्यही हो, त्यही हो।
त्यही हो है। ल धन्यवाद छ। फेरि भरे फिर्दा हामी यताबाट फिर्छौँ। हामी चाहिँ लाग्दैछौँ मुन्धुमको बाटै बाटो। ठ्याक्कै हाम्रो बाजेले पसल ल्याउनु भएको गाउँ चाहिँ खोटाङ जिल्लाको यता हालै चाहिँ साकेला गाउँपालिका वडा नम्बर 1, यो बाजे भन्छ। यत्रो तलबाट चाहिँ यहाँ पसल ल्याउनु भएको, कम्तीमा पनि 4 घन्टाको बाटो हिँडेर आउनु भएको रहेछ। फाइनली गाइजहरू हामी चाहिँ बेस क्याम्प भन्ने ठाउँसम्म आइसक्यौँ। यहाँदेखि यसो हेर्दाखेरि टेम्के चोङतिर चापहरू फुलिरहेको रहेछ अनि चिमलहरू चाहिँ कम मात्रै फुलेको रहेछ, थोरै म जुम गरेँ। अब यो पनि उपलब्धि नै हो हाम्रो लागि भन्नुपर्छ। ल अनि यत्तिको फुल्यो भने त अनि बा अनि मन भुलिहाल्छ नि। धेरैभन्दा धेरैको चाहिँ यहाँनिर इन्सपायर हुने ठाउँ पनि हो जस्तो लाग्छ। जस मजा छ। अब हामी अगाडि बढी नै रहेको छौँ अनि हाम्रो छोरी चेलीहरूसँग पनि भेट भयो, उहाँहरू आफन्तै पर्नुहुने रहेछ। हामी सँगै यात्रा गर्छौँ होला सायदै टेम्के चोङसम्म, त्यहाँदेखि बजारघाटमा हरेक रमित हेर्ने चान्सेस होला, त्यतिखेर हामी छोड्छौँ होला सायदै। हामी ट्रेकिङमा एकदमै जाँदैछौँ, हामी मुन्धुमको बाटो जान्छौँ, यो सडकको बाटो जाँदैनौँ। त्यही भएर यो बेला पनि निकै आकर्षक देखिसकेको छ गाइजहरू। सिजनेबल छ नेपालको मौसमहरू, प्लस टेम्के चोङलाई चाहिँ अझ इन्सपायर गर्ने चिजहरू चाहिँ यी नै चिमलहरू हो। यही चाप फुलेको हेर्नुहोस् त, प्राकृतिक कति अथाह सुन्दर छ भन्ने कुराहरू मैले सिलिलिलिली देखाउँदैछु। अब कतिपय फुल्नु बाँकीहरू छ यी, अब अलिकति मौसमले पनि साथ दिएन, हुस्से लागेको छ धेरै नै। हेरौँ टेम्के चोङको स्थिति के होला। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला गाइजहरू भन्दै हामी अगाडि बढ्नेछौँ। हाम्रो चाहिँ अब यो सडक खन्नाले मुन्धुम ट्रेलको बाटो पनि ओझेल पर्दै गएको हो कि भन्ने ध्यान आकर्षण मैले अगाडिको भिडियोहरूमा पनि हालिसकेको छु। र अब चाहिँ हामी यो बाटो लाग्दैछौँ, यताको बाटो छोडेर। त्यस्तै हो गाइजहरू, बुद्धिजीवी वर्ग, राजनीतिज्ञ भनौँ न, शुभचिन्तक, दार्शनिकहरूको पनि ध्यान आकृष्ट गर्न चाहे। अब यो पम्पलेटहरूमा देख्न सकिन्छ 3010 मिटरको उचाइ है टेम्के चोङको उचाइ चाहिँ समुद्र सतहदेखि गाइजहरू। अब हामी लाग्छौँ। यसरी चट्टानै चट्टान अर्थात् ढुङ्गै ढुङ्गाले बनिएको सिँढी सिँढी। हजुर, अब चाहिँ हामी सरस्वती लागिरह नयाँ नौलो ठाउँ कस्तो लागिरहेको होला? यसो कतिचोटि भयो होला आउनुभएको?
हामी त तिनचोटि भयो।
तिनचोटि भयो।
हामी हिजो हलेसीमा थियौँ, आज
दर्शनै दर्शन, ठुलो बर थापेर जानुहुने हो। ल, हामी जानेछौँ सँगै। ल।
हुन्छ।
चिमल फुलेको झन्कारहरू उत्तिकै मात्रामा छ। अब डिसलाइट एन्टीलाइट पर्छ, के गर्नु, साह्रै दामी फुलिरहेको रहेछ। यो चाहिँ घोगे चाप भन्छ है गाइजहरू। यस्तै हो गाइजहरू, मन्यम ट्रेलको बाटोको विशेषताहरू यस्तै यस्तै हो, देख्न सक्नुहुन्छ गाइड्सहरू। फुलहरू फुल्दाखेरि त गाइजहरू चराचुरुङ्गीहरू पनि रमाउने रहेछ, चिरबिर चिरबिर गर्ने रहेछ। गाइजहरू होइन, यस्तो फुल फुलेको हेर्न चाहनुहुन्छ भने टेम्के चोङको दर्शन गर्नै पर्ने हुन्छ। अह, गाइजहरू भन्नै पर्दाखेरि टेम्के चोङको हामीले समिट गर्ने आँट्यौँ, गलेर सेलाक्क परियो। हाम्रो गाइज तल छ। अब के भन्नु, हामीले टेम्के चोङको समिट गर्दै गर्दाखेरि को समयसम्म हामीलाई मौसमले अति नै रियाक्ट गरेको छ क्या गाइजहरू। ए मौसमले साथ दिएको छैन, एकदम मौसम प्रतिकूल भएको छ। के गर्नु, अलस तलस छ, गलियो पनि उकालीमा। समुद्र सतहदेखि 3010 मिटरको उचाइसम्मको यो यात्रा चोक्लावा भन्ज्याङदेखि अब टेम्के चोङको माहौल आजको के रहन्छ होला भनेर यसो गाइजहरू माझ उपस्थित गराउने जमर्को थियो भिडियो सामग्री, त्यो पनि सम्भव त्यति राम्रो भएन। के गर्नु, हेरौँ अन्तिम समयसम्म के कस्तो अवस्था रहला। अब चाहिँ पुग्नै लाग्यो। अब माहौलहरू जनमासको देखाउनु बाँकी छ। गलियो दामी साकुरा फुलिरहेको रहेछ, त्यो पनि म देखाउँछु। नेपाली साकुरा है यो चाहिँ। आम्मामा, कस्तो दामी है, वाह वाह। ल अब मौसमले साथ दिएन नै भन्नुपर्छ यो बेलासम्म। हेरौँ भरैको समयसम्म के होला, प्रतिकूल भइदियो मौसम, के गर्नु। अब जनमास टेम्के चोङको दर्शन लगायत तीर्थयात्रीहरूको जनमास कतिसम्म केसम्म देख्न सकिन्छ, हामी अगाडि बढिरहेका छौँ, हेरौँ। यस टेम्के चोङको समिट गरिसके पश्चात अब हामी देवधाम परिसरतिर प्रवेश गर्नेछौँ। मौसम प्रतिकूल भएको छ, के गर्नु, र जनमास तीर्थयात्रीहरू पनि कम आएको हुन सक्ला। हुन त समय छ निकै नै, केही होला जनमासहरूको भेला। जस अब यसो दर्शन गर्नुतिर लाग्यो।
यतिका मौसमहरूलाई पनि छि भन्न मिल्दैन, किनभने यो अति हाई एल्टिट्युडको कारणबाट पनि यो के अरे यो हुस्से बादलहरू लाग्नु स्वाभाविक होला। ट्याक्कसँगले प्रवेश गरौँ भन्ने हामीलाई लागिरह लाइनबद्ध। टेम्के चोङको समिट गरियो।
मुत्ती नै आज सामान राख्ने।
तीर्थयात्रीहरूको चाहिँ पुरै पूजापाठ धुप धुवारो।
कतिवटा अठार
ल
ल चारवटा लिएर आइज,
अझै म उठाउने नि मैले।
चारवटा लिएर नि फेरि बुझिस् नि।
अध्यय कौशिक गोत्र देवीप्रसाद श्रवण सपत्नी सपुत्र सबभगिन्य सबन्धुवर्गादि सकल सृष्टिकारिण प्रमोदित। द्वितीय अस्मात पुत्र भाकल करण नाम निमित्तकः तेन तुभ्यं सम्प्रजामय। त्यही राखेको। ल यहाँ पनि तुर्को पानी राख्नुहोस् भगवान।
ल अब तपाईँहरूले फाइनली गाइड्सहरू हामी चाहिँ टेम्के चोङको दर्शन गर्न लाग्यो। यो चाहिँ हावाहुरी प्राकृतिक प्रकोप एकदमै हावा हुन्डोरी आएको थियो योभन्दा 2-4 दिन अगाडि। चाहिँ पुरा ठुलो डाला चाहिँ कडाक्कै हावाले भाँचिएको रहेछ। अनि यो फुल चाहिँ मैले ट्याक्क टिपेर ल्याएको हो। यो टिपेको होइन, टिप्नु हुँदैन, यसलाई संरक्षण गर्नुपर्छ, जो कोहीलाई थाहा छ। त्यसो भएको हुनाले यो फुल चाहिँ मैले यहाँ चढाउन लागेको हो। गाइजहरू टक्क एक चक्कर चाहिँ घुम्नु अरे भन्ने परम्परा पुर्खाहरूले भन्ने गर्दछ। म सट्ट एक चक्कर घुमेर ट्याक्कमा यो पनि भित्रसम्म पुऱ्याउने छु। अनि भेटी पनि छ, त्यो पनि चढाउने छु। त्यसो भएको हुनाले म चाहिँ अब लाग्दैछु। ल पाप नलागोस् होइन। टेम्के चोङको अथवा टेम्के देवीको चाहिँ शिर उच्च खडा रहोस्, शिर नढलोस् होइन। पञ्चप्रकृतिहरूको पनि जस आशीर्वाद हुन्छ नै। प्रकृति अथा शक्तिशाली हो, जो प्रकृतिलाई जित्न सकिँदैन। त्यसो भएको हुनाले म टक्कसँगले यता जाँदैछु। बिचमै फेरि मैले अति अचम्म त नमानु होला, मेरो लागि फर्स्ट टाइम पनि हो, भिडियोमा म देखाउँदैछु यो अलिकति। ल यहाँनिर यो अब मलाई पनि थाहा भएन, खास दानको लागि भन्छ, यो चाहिँ कसरी यो चाहिँ दिन सकिन्छ, के अर्थमा दिन सकिन्छ होला भन्ने चाहिँ थाहा भएन। जानकारी भएन सर यस्तो जानकारी
मेरो हजुर तपाईँको चाहिनेमा यो चाहिँ भनेको एकदम यो चढाउनुको लागि हो, यसो आफूलाई पुण्य होस् भनेर चाहिँ नि म यहाँ भगवान्लाई दर्शन दिइराखेको हो चाहिँ मेरो।
दान दिनको लागि तपाईँहरूले ल्याउनु भएको या कसैले?
हजुर मेरो हजुर को कोले ल्याइदिएको होला, मलाई थाहा भएन हजुर।
ए हो, ओहो दान अरे होइन। यो अति अचम्म छ है।
लक्ष्मीलाई
अब यसको विषयमा मैले वर्णन व्याख्या र पुष्टि गर्न सकिनँ, यद्यपि थाहा भए अनुसार यसो गाइजहरूले कमेन्ट बक्समा ट्याक्क गएर कमेन्ट गरिदिनु होला भन्दै म एक चक्कर बाँकी नै छ। ल एक चक्कर बाँकी छ। मैले बिचमा बाछी दान गाई दान भनेर सुनेको थिएँ, तर ट्याक्कै मैले यो टेम्के चोङको यो मन्दिरमा चाहिँ परिसरमा चाहिँ मैले देखेँ र देखाएँ गाइजहरूलाई। प्रतिक्रिया भने अवश्य दिनु होला भन्दै म एक चक्कर पुग्न आँटिसकेँ है गाइजहरू। भन्नुपर्दाखेरि यो पनि मैले चढाइदिएँ ट्याक्कसँगले है, मेरो एक चक्कर भयो। अब मैले के गर्ने, भेटी चढाउने होला सायदै। एउटा परम्परा अनुसार पुर्खाहरूले गर्नुभएको या तीर्थयात्रीहरूले गर्नुभएको यो सुप्रसिद्ध खोटाङ जिल्ला र भोजपुर जिल्लामा अवस्थित यो टेम्के चोङको दर्शन चाहिँ गर्नै पर्ने हुन्छ। एनी how यो बजारको बेला होस् या जुनसुकै समय पनि, किनभने यो धेरै हाई एल्टिट्युड छ। यहाँदेखि चाहिँ विश्वका 8000 भन्दा अग्लो हिमालहरू चाहिँ 6वटा देख्न सकिन्छ। कञ्चनजङ्घा चाहिँ समेटिएको छैन यहाँ परको पम्पलेटमा। यहाँनिर हामी उत्तरी बेल्टको मात्रै हिम श्रृङ्खलाहरू देख्न सक्छौँ। आज त सम्भवै भएन, मौसम प्रतिकूल भएर म अलिकति प्रवेश गर्नेछु भित्र, के हुन सक्छ घुइँचो छ छनु चाहिँ हेरौँ। ल म चाहिँ टेम्के देवीको मन्दिर परिसरतिर म प्रवेश गर्दैछु। पालै पालो गरौँ होला, म एकचोटि यहाँनिर गरेँ है।
ल अब चाहिँ टेम्के देवीले चाहिँ आशीर्वाद दिउन् भनेर टक्कसँगले हामी यहाँ प्रवेश गर्दैछौँ। ल यो मैले चढाएँ, यहीँदेखि भेट भएको छ। ल अब जस मिलेर अगाडि बढ्नुपर्छ। तीर्थयात्रीहरूको घुइँचोहरू उत्तिकै मात्रामा छ भन्नुपर्छ। ल गाइजहरू एकदमै घुइँचो छ, भित्र पनि एक चक्कर घुमिदिनु पर्ने भयो भन्ने लागिरहेको छ। टक्कसँगले हामी घुम्दैछौँ, जस घुइँचो छ जस धेरै नै हामी मिलेर अगाडि बढ्नेछौँ। केही अगाडि बढ्न सकिन्छ होला हाम्रो तीर्थयात्रीहरू। ल मिलेर अगाडि बढौँ है। ल नठेल्नु होला, पछाडिबाट पुस नगर्नु होला, किनभने लडिन्छ यहाँ एक अर्कामा, फेरि टच हुन्छ, समस्या हुन्छ। यहाँनिर लाइटर रहेछ, उहाँहरूसँग मागेर बालिदिँदा हुन्छ त, लाइटर छैन भने। ल गाइजहरू हामी चाहिँ फाइनली टेम्के देवीको दर्शन गरिसकेको छौँ। यहाँबाट वर मागेर जाँदैछौँ। आफ्नै तरिकाको माग होला, त्यो पुरा होस् भनेर म कामना पनि गर्छु, म आफै स्वयं पनि, र सबैको शुभ भएको होस् भन्ने मलाई लाग्छ। तीर्थयात्रीहरूले यहाँ हात पनि हल्लाउँदै हुनुहुन्छ, कहाँबाट पाउनु भएको होला हामी त्यो परिचय लिन सक्दैनौँ यो बेला। गाइजहरू भन्नुपर्दाखेरि पञ्चप्रकृतिलाई पनि दर्शन गर्नुपर्छ, पूजा गर्नुपर्छ, मान सम्मान गर्नुपर्छ, यो त पक्का हो। अथाह शक्ति छ पञ्चप्रकृतिहरूमा पनि भनेर हामी यसरी नै हामीले मनाउँदै आएका छौँ। हेरौँ यो पालाको जस हजुर। ओके, यता देखाइ माग्दै हुनुहुन्छ उहाँहरूलाई पनि, उहाँहरू पनि ल क्यामेरामा उहाँको पनि आयो, छोरी हो। ल एकदम ज्ञानी भएको होस्, यस ठाउँले आशीर्वाद सबैमा मिलेको होस्, सोचेको चिताएको ताकेको योजना भिजनहरू छ सबै पुरा भएको होस्। म एक चक्कर घुम्नका लागि केही समय लाग्ला, जस हामी हिँडिरहेका छौँ। ल जस यहाँनिर यसो टिका पनि ग्रहण गर्न सकिने रहेछ, त्यो सम्भव होला नहोला ठाउँमा छ। र मैले चाहिँ कतिपय यहाँनिर कामना गरिसकेँ आफ्नै तरिकाले उहाँहरूको। ल उहाँहरूले एकदमै मन्त्रको साथ टिका ग्रहणको लागि पनि गर्दै गर्नु हुँदै रहेछ। प्लस अगाडि बढ्ने मेरो पनि योजना छ। केही हेरेँ मैले उहाँहरूको यसो आशीर्वादहरू। ल गाइजहरू म चाहिँ अब यहाँ ट्याक्कै लाउनु पर्ने हुन्छ। सर्वनम प्रधानम विद्याधनम बुद्धम शरणम गच्छामि भने जस्तो होइन, जस पुरै मेरो चाहिँ आफ्नै तरिकाले जान्छ होइन। के भन्ने, म एक चक्कर मात्रै घुम्दैछु। जस यहाँ अगाडि हुनुहुन्छ उहाँ आशीर्वाद ग्रहण गरौँ। लु सर्वनम प्रधानम विद्याधनम आशीर्वाद छ हजुरलाई पनि सेम दिनुभएको होस्।
सुफला सन्तु पुण्य सन्तु मनोरथा शत्रुना बुद्धिना स्वस्तु मित्राणाम बुधवस्तव।
प्रणाम, धन्यवाद छ। मैले आशीर्वाद ग्रहण गरिसकेँ।
धन्यवाद धन्यवाद धन्यवाद।
हाम्रो भिडियोमा आउनुहुनेछ सम्पूर्ण गाइजहरू अनि कमेन्ट पनि गर्नुहुनेछ भन्दै म अगाडि बढ्छु।
हजुर हजुर हजुर।
ल हामी अगाडि बढिरहेको छौँ। जोस् हामी एक चक्कर घुमेर निस्किँदैछौँ। अलिकति खाली गरिदिनु भए अगाडि बढ्दै हुनुहुन्छ। ल टेम्के चोङको एउटा टेम्के देवीको आशीर्वाद हामीले ग्रहण गरिरहेको छौँ यो बेला। म यहाँबाट आउट हुनका लागि एक चक्कर घुम्नु पर्नेछ, मेरो लास्ट हो यो चाहिँ। म अगाडि बढिरहेको छु। यहाँ धेरै घुइँचो छ गाइजहरू। ल घुमिरहनु भएको छ। लु है अलिकति अगाडि बढ्न सकिन्छ हजुरहरू। ल घन्टा पनि बजाइयो पुरै। ल अलिकति अगाडि। ल अब एक्जिट म हुने भए।
पुरै दर्शन गरिसक्यो, अब भिड छ, आशीर्वाद पनि ग्रहण गरिसक्यौँ। अब एक चक्कर पनि लगाइसक्यो, बाहिर पनि भित्र पनि। त्यसो भएको हुनाले अब जस पवित्रता शुद्धता हो सबैभन्दा ठुलो कुरो होइन। यहाँ आइसकेपछि सबै कुरा फुल्ली पुरा हुन्छ भन्ने चाहिँ होइन, त्यो अन्धविश्वास पनि हुनसक्छ। कर्म गर फलको आशा नगर भनेर विज्ञहरूले भन्ने गर्दछन्। यसैले मैले पनि मध्यनजर गर्दै जे होस् पञ्चप्रकृतिहरूलाई मान सम्मान उच्च कोटीमा राख्नुपर्छ भन्ने जो सोच विचार भएर मैले पनि जो यहाँनिर फ्री समय हुँदाखेरि पनि आएर दर्शन गर्ने गर्दछु। र आज बजारको बेला पनि आजको दिन मैले गरिसकेँ। र भिडियोलाई अन्तिम समयसम्म हेर्दै जानु चाहिँ होला है गाइजहरू। अझ के के हुन सक्ला यहाँनिरको स्थितिबारे, बजार जानै बाँकी छ। अब भ्यू टावरको त कुरै नगरौँ, आँखै घुमिराखेको छ। अब हेरौँ यहाँ केही म पर्खिँदैछु, हेरौँ। अब फाइनल्ली गाइजहरू यसै यसै हामी चाहिँ अब भ्यू टावर हुन त यो टेम्के चोङ अब त्यसै पनि उसै पनि भ्यू नै थियो, अलिकति अर्को ठाउँ बनाइयो, त्यही हो। देखिने भनेको त्यही हिमालहरू हो, जति अल्गो बनाए पनि जस राज्यको ढुकुटीहरू यसरी रित्तो बनाउनु हुँदैन थियो। हेरौँ यहाँ माथि पसेर एकचोटि कस्तो हुन्छ। हाम्रो गाइज रहेछ नि त हौ गाइज। ल आमा, ल अब प्रवेश गरियो टक्कसँगले गाइजहरू होइन। हामी पस्दैछौँ टेम्के चोङको यो चाहिँ भ्यू टावरमा, तर अधिक लोड भएर बा हल्लिन्छ भन्ने पनि डर लागिरहेछ। यो पुरै ट्रस्टै ट्रस्टको छ क्या, पुरै ट्रस्टको छ। 7 स्टेपको यो चाहिँ हाई छ होइन, त्यही भएर यो ट्रस्टै ट्रस्टको छ। डर लागिरहेछ क्या, पुरा गुडो गुडो गरिरहेछ होइन। कालान्तरसम्म यो रहन्छ रहँदैन, तर यो भिडियोमा चाहिँ रहिरहने भयो गाइजहरू। ए बिस्तारै हिँड्नु, लडिन्छ अनि हल्लिँदैछ त, डर लागिरहेछ हौ। आमामामा, let's go let's go, केही छैन केही छैन, हामी अगाडि बढिरहेका छौँ। जे होस् एक खालको सन्तासहरू छ मनमा, सन्तास छ, ज्यानको माया सबैलाई छ, डर लाग्छ र पनि हामी माथि पुग्नै पर्नेछ। सेकेन्ड लास्ट स्टेपमा आइसकेको छु गाइजहरू। भन्नुपर्दाखेरि पुरै ट्रस्टै ट्रस्टको छ, डर लागिहाल्छ नि त्यसै पनि होइन, ज्यानको माया कसलाई हुँदैन होइन गाइजहरू भन्दै अब हाले यस्तो छ क्या अब होइन। यो माथिको चाहिँ रबरको हो, जस्ताको होइन यो चाहिँ। त्यसो भएको हुनाले डर लाग्दै हुनसक्छ। अब यत्तिको भारहरू थाम्न सक्छ कि सक्दैन, हल्लिएको जस्तो देखिरहेको छ। अब ज्यानको माया सबैलाई लाग्छ क्या, डर हुन्छ क्या गाइजहरू होइन। त्यही भएर जस फोटो सेसनतिर देख्न सकिन्छ। अनि म चाहिँ फेरि एक चक्कर हान्छु क्या, हुन त मैले एक चक्कर हानि नै रहेको हो। जस म अहिले साइड अनसाइडबाट जुनसुकै भए पनि म एक चक्कर चाहिँ घुम्नेछु फेरि यहाँ पनि। है नेपालको झन्डा फरफराइरहेको छ, यो चाहिँ हामीले नै राखेको हो, धेरै अगाडि हो, त्यो भिडियोहरू गइसकेको छ गाइजहरू। भन्नुपर्दाखेरि पुरा अन्धकार छ क्या, मौसमले साथ नै दिएको छैन क्या गाइजहरू, के गर्नु, तर पनि हेर्नै पर्ने छ होइन। म एक चक्कर हान्ने जस यस्तै छ टेम्के चोङको आजको बजार माहौल चाहिँ हेर्न बाँकी छ है गाइजहरू। ल केही देखिँदैन गाइजहरू, कम्तीमा पनि 1 मिटर टाढोसम्म पनि देख्न सकिँदैन होइन। पुरै यस्तो छ स्थिति, साह्रै गाह्रो छ। जस फोटो सेसनतिर छ यता चाहिँ।
भ्यू टावरलाई पनि निहालेर झरिसक्यो। अब के निहाल्नु होइन, अब खुल्ला मौसम भएको बेलाको भिडियोहरू मैले हालिसकेको छु। र आज यस्तै भयो, मौसमले साथ दिएन, मौसम प्रतिकूल भयो। केही छैन, खुसी नै मान्नुपर्छ, किनभने हाई अल्टिट्युडको कारणबाट अब हामीले मजाले देख्न सकिएन धेरै टाढाको दृश्यहरू। भन्दै अब बजार व्यवस्थापन कस्तो छ, बजारतिरको माहौलतिर अब प्रवेश गर्नेछौँ गाइजहरू। यो बेलाको समयसम्म आइपुग्दाखेरि यसरी बोलेरहरू चारवटा देख्न सकिन्छ, यता दुईटा, यता दुईटा। कालान्तरसम्म हेर्दै जाँदाखेरि यही ठाउँ कस्तो बनिन सक्छ, यो चाहिँ डकुमेन्ट्री भिडियो नै हुन नसक्ला भन्न सकिन्न। चाहिँ अब लाइनबद्ध यो चाहिँ ढुङ्गाहरूलाई सट्ट ठडाएर राखिएको छ, जताभावी जानबाट जोगाइएको हो। यस यता चाहिँ हाम्रो गाइज रहेछ, हाम्रो नाति गाइज। नाति गाइज, अनि के छ त तिम्रो हालखबर, थोरै इन्ट्रोडक्सन गर्नु पर्दाखेरि?
हाम्रो त एकदम ठिक छ बाजे।
ठिक छ। अनि खोइ त को को आएको?
यता सबैजना धेरै
सबैजना? ए यही टिमहरू। अनि अरू टिमहरू?
यति नै हो हामी।
ल कति बजीतिर प्रस्थान भयो हाम्रो नाति गाइजको?
हजुर अहिले भर्खर बाजे।
कतिखेर प्रस्थान भयो? ल अब घुमिसकेको तलतिर के छ?
छैन, अब घुम्नु भने भर्खर यहाँ चढिनेछ अब।
यो हामी यता सक्यौँ, अब तलतिर झरेको तलतिर भेटौँ। हाम्रो नाति गाइज छ, भर्खरै आएको।
कतिखेर आउनुभयो तपाईँ?
ल अब यहाँ जस डाँडाको यो चाहिँ दृश्यहरू राम्रोसँगले देख्न सकिएन, बिचमा आउँदै हुनुहुन्छ तीर्थयात्रीहरू। अनि हामी चाहिँ बजार व्यवस्थापन कस्तो हुन सक्ला भनेर फेरि त्यतातिर प्रस्थान गर्नेछौँ। धेरै समयसम्म यहाँ रहनको लागि मौसम प्रतिकूल भएको हुनाले चाहिँ हामी सम्भव भएन। यस्तै छ मौसम चाहिँ। अब गाइसहरू के भन्नु, अब जस विशेषता पनि होला, जस आशा गरिएको भन्दा फरक मौसम भइदियो। टक्क पारेर अब बजारतिर जाने हो। झन्कार बजारको के रहन सक्ला गाइजहरू, भिडियो हेर्दै गर्नु होला। फाइनल गाइजहरू भन्नु पर्दाखेरि हामी बजारतिरको अवस्था के छ भनेर जाँदै थियौँ। बाटैमा धुपौरो के भन्छ नि, हन्डा, अनि यस्तोलाई फुगा भन्छ होला, अनि रबरको माटाको यस्तो बवाल छ, अब के भन्नु गाइजहरू होइन। ल हामीले चाहिँ फाइनल्ली गाइज यो लग्ने भयौँ ग्रेप रे होइन, यो अङ्गुर चाहिँ आमामामा पुरै तराईतिर पाइने चिज यहाँ पाइन्छ। वाटरमेलन पनि पाइन्छ, ज्यादै यो पनि बेसीतिर हुने होला। अनि यता अनार के के भन्छ त्यसलाई होइन, नरिवल, गुड, दारिम ए मा, अनि यता मामफुली भन्नाले बदम, टमाटर, प्याज, फर्सी। अनि ल कहाँदेखि पो पाल्नु भएको होला हजुर यो पसल ल्याउनु भएको? भोजपुरदेखि। होस्, यत्तिको हाई एल्टिट्युडमा पनि अनि यस्ता यस्ता चिजहरू यहाँनिर पाइन्छ जो कसैले यहाँ कल्पना गर्न पनि यहाँ गाह्रो छ। आहा। ल अब बिचमा हामीले केही सामान लिने भयो। अब बजारको माहौल के छ, अब त्यहाँ पनि हामी प्रवेश गरेर त्यहाँको वस्तुस्थितिबारे भिडियो सामग्री प्रस्तुत गर्ने जमर्को गर्दैछु गाइजहरूमा। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनै पर्ने हुन्छ गाइजहरू होइन। मौसमले चाहिँ साथ दिएको छैन, गाइजहरूले चाहिँ साथ दिनुपर्छ भन्ने हामीलाई लागिरहेछ। जस अब हामी प्रवेश गर्दैछौँ, बजार व्यवस्थापन कस्तो हुन सक्ला भनेर अगाडि बढ्दै गर्दाखेरि मैले नाक्छोङ देखे जस्तो लाग्दैछ। त्यता पनि म गएर केही भिडियो म लिने प्रयास गर्नेछु। हाम्रो टेम्के चोङको देवधाम परिसरमा आउनुहुने, यहाँबाट वर मागेर जानुहुने नाक्छोङमाहरू भनिन्छ हाम्रो भाषाबाट चाहिँ। अनि कहाँबाट पाल्नु भएको होला? नमस्कार।
खिदीमा साकेला गाउँपालिका 3 खिदीमा।
खिदिमाबाट? ओ सबै है। ओहो धन्यवाद छ उहाँहरूको ढ्याङ्ग्रोहरू, झ्याली, शङ्का। ओहो ओहो, यो जिनिसको नाम चाहिँ के भन्छ यो?
भाषाबाट यसलाई के भनिन्छ होला?
यसलाई ताङ्गी भाषा भन्छ, तामाङ भाषा म है, तामाङबाट।
हजुर, तामाङबाट है।
यसलाई मृगको खुट्टा भन्छ।
मृगको खुट्टा है।
है।
यो पनि चलाउनुहुन्छ है?
हजुर,
चलाउनुहुन्छ यो पनि?
यो चलाउनुपर्छ हामीले, किनकि अनिवार्य चलाउनुपर्छ।
हजुर।
यो कहाँ कहाँबाट लडी मरेको हुन्छ, त्यो मारेर हुँदैन।
हो
त्यस्तै हो।
हो,
तपाईँको घर चाहिँ?
हाम्रो चखेवा हो।
सखिया धामी भन्छ हाम्रो भाषाबाट चाहिँ, नछुङ राई भाषाबाट हो, धामीबाट त्यो भन्छ होइन, पछाडि अब गरेर आएको।
हो हो, हजुर हजुर,
तपाईँले अब यो भोलि बाहिर लाउँछ किनकि टिकटकमा होइन, एकदम एउटा हाम्रो संस्कृति चाहिँ बचाउँ होइन, बचाउनु पर्छ किनकि पछाडि ल है मेरो अब यति नै हो है, फ्याफुला है
बजाउँ बजाउँ, एकदम एकदम। लु फ्याफुला हजुर, लु धन्यवाद छ, यहाँहरूले जानकारी गराइदिनु भयो।
एकदम।
यहाँबाट वर मागेर जाँदै हुनुहुन्छ, आफ्नै तरिकाले प्रे गरेर जानुहुँदैछ, प्रार्थना गर्दै जानुहुन्छ, मनोकामना पुरा भएको होस् हजुरहरूको टिमै सबैलाई है।
होस् है, सबैलाई पुगोस् होइन।
हुन्छ ल। अनि यता पुरा ढोल पनि छ होइन,
पुरा यो हाम्रो नछुङ यता।
यो नाक्छोङ हुनुहुन्छ है। ल नछोङ है, साकेला गाउँपालिकै हो, वडा नम्बर 3। ओहो, अनि हजुर यसरी नाक्छोङ निस्किनु भएको कति वर्ष भयो होला?
15-16 महिना जति।
15-16 महिना। ल, मनोकामना पञ्चप्रकृतिहरूले पनि आशीर्वाद दिउन्, उहाँको देवहरू बढेर आउन्, उहाँमा शक्ति मिलुन् कामना सहित मैले भिडियो गरेँ। धन्यवाद। हस्त सेवा नै सेवा। जस भिड यस्तै मौसम प्रतिकूल भए पनि जस जनमानसहरूको भिडहरू एकदमै देखिन्छ। अब यो पनि झन्कार एकदमै खुङ्खार छ होइन, भन्न सकिन्छ गाइजहरू। हजुर यताबाट गाइजहरू भनिराख्नुहुन्छ। ल माहौलहरू यस्तै छ। अब प्रत्येक होटेल त अब हेरिँदैन होला गाइजहरू होइन, त्यही पनि होइन। अह के छ के छ नि हो। हेलो साउजी, साउजी, हाम्रो चिनजानको साउजी हो क्या
साउजी आफ्नै धुनमा छ, कसरी हो दर्जनको?
साउजी। भिडियो बनाउँदैछु तपाईँसँगको, फेरि धेरै भेट भयो। कोला लग्ने हो, चाख्नु पाइन्छ एउटा टेस्टिङ,
पाइन्छ हजुर, बदाम चाहिँ पाइन्छ, लोकल बदाम
अनि कोला पनि
हतोगारीको हो, एकदम ओरिजिनल।
कसरी छ कोला?
कोला 150 भुचुरकै रेट, हाम्रो भोजपुरबाट
150।
के
आएको भोजपुरकै रेटमा हजुरहरूलाई दिन्छु है।
चिर परिचित उहाँ चाहिँ साउजी हुनुहुन्छ।
भोजपुरे नै पर्यो त अनि।
मेरो भिडियोमा धेरै आइसक्नु भइसकेको छ। उहाँले हरेक सर्वसुलभ मूल्यमा दिने गर्नुहुन्छ। जे होस् उहाँले दिनुभएको सौदा मैले खाएँ।
के हो के चाहियो?
हामीले यहाँबाट बदाम पनि दिने भयौँ, थप थप गरेर पनि दिनुहुने भयो, जोखजाक गरेर पनि दिनुहुने भयो।
माछेडा नि ल्याइ
जे होस् एक खालको हुनुहुन्छ।
यति थपनी है भाइलाई, यति थपनी।
लैजाउँ। हस् हस्।
थपनी पनि भिडियो हेरेर उहाँलाई चिनेर यसरी हरेक सामान किन्नु होला, लिनु होला। धन्यवाद।
हस् हजुर, धन्यवाद हजुर। ल खै।
म चाहिँ गाइजहरू यता आउँदाखेरि जोस नाक्चोङहरू यता दरो दिँदै गरेको छ। ल है आमामामा, लु है लु, टेम्के चोङमा यसरी दर्शन गर्न आउँदाखेरि नाक्चोङहरू आउने गर्दछ। जस यस्तै छ। म फेरि यता जान्छु, माहौल के छ, घोडालाई लाती हाल्छ भनेर भन्ने सुनेको, डर लाग्छ होइन, त्यही भएर म यता फेरि लाग्छु गाइजहरू। अब जस यता भित्रतिर म पस्छु।
अब हामीले चाउमिन पुरै भुट्दै हुनुहुन्छ। अब यही चाउमिन खाने हो हामी चाहिँ, नास्ता सो गर्नुपर्ने भयो गाइजहरू होइन। पर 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 भुटिरहनु भएको छ, हेर्दै पनि आकर्षक जस्तो देखिरहेछ। यहाँ सुपमा बनिन खोज्दै गरेको हुन सक्ला। अब हामी चाहिँ यो बजाउने हो, खाएको भिडियो चाहिँ नआउन सक्छ गाइज।
त्यही त होइन, खानु चाहिएन आएपछि
बिहानी हुन्छ उदाउँछ घाम, साँझ मर्यो बिहानी हुन्छ उदाउँछ घाम, साँझ मर्यो छातीको जाला नमेको राति बस आऊ ढल ढल।
हो रहेछ दाइ।
औ गीतले गर्दाखेरि त पुरै भिसी नै झन्डै पोखिएछ नि हौ। यो शम्भु राईको गीत गाउनु मन लाग्यो क्या, कहिलेकाहीँ साथीभाइसँग भेट हुन्छ नि, रमाइलो गर्नु मन लाग्छ।
एकदम मिठो गीत गाउनुभयो धन्यवाद। तिमीलाई उमेरको झझल्को आयो।
त्यस्तै हो
राम्रो छ।
हिजोको यौवन आजको चाहिँ नि रुक्छ नि हौ। सान्दर्भिक गीत मलाई चाहिँ ठिक लागेर यो टेम्के चोङको बजारमा चाहिँ शोभा बढाइदिएको गिटार ल्याउनु भएको रहेछ हाम्रो भाइजेनहरूले चाहिँ रमाइलो गरिदिएको होइन। जोस मलाई धेरैवटा कट नआए पनि मजा लाग्छ यसरी यत्रो टिममा चाहिँ यत्रो मासमा चाहिँ रमाइलो गर्नु मलाई पनि लास्टै मन परेको। अनि ठिक लाग्यो क्या यो गीत पनि सान्दर्भिक लाग्यो क्या। 1 2 3 हाम्रो दौतेरी हाम्रो क्लासमेट हो नि त, हाम्रो पञ्चकुमार राई चिर परिचित मित्र।
फेरि
लु गयोस् न त हौ खोइ।
भाइ गीत गाउँछु म। गिटार हान। भाइ गिटार हान त म गीत गाउँ।
दिलले खटेन माया सारी कहिले खटेन।
ओरे भाइ
ल है ल ठुलो आवाजमा दियो दियो। गाइजहरू होइन रमाइलो पनि लास्टै रमाइलो गरिँदैछ होइन ए होइन।
हाम्रो पासले पनि जस दामी नै दिन्छ क्या होइन। यस्तै हो भेटघाट हुँदाखेरि कहिलेकाहीँ युवाहरू।
मौका पाएर गाइड र डिक्सनरी हुनुपर्छ, किनेर ल्याउनुपर्छ गाइड र डिक्सनरी। अझै पनि समय छ 2-4 दिन। गाइड र डिक्सनरी एनी how भित्र छिराउने।
जोस बजारको माहौलहरू चाहिँ यस्तै भयो आज भन्नुपर्छ। जस यो अन्धेरो कुहिरो घारीमा पनि यतिको जनमानसहरू आएको हो भन्न सकिन्छ गाइजहरू भन्दै हामीले चाहिँ फाइनल्ली बजार पनि भरिसक्यौँ। अब बजार भर्दै गर्दाखेरि समयले नेटो काट्दैछ, त्यही भएर हामी चाहिँ आफ्नै निवासतिर फर्कनु पर्ने भयो। जे जस्तो भए पनि भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण गाइजहरूलाई। यस्तै भए पनि जस बजार भर्नको निमित्त जस तीर्थयात्रीहरू भिजिटरहरू आउनुभएको रहेछ। जति देखिनुपर्ने देखाउनु पर्ने देखाइसके। अब सोचेको भन्दा फरक मौसम प्रतिकूल भइदिएको कारणबाट हामी चाहिँ अब आफ्नै निवासतिर फर्किँदैछौँ भन्दै के कस्तो रह्यो आजको भिडियो चाहिँ टेम्के चोङको बजारको चाहिँ प्रतिक्रिया भने अवश्य दिन नभुल्नु होला भन्दै हामी चाहिँ लाग्दैछौँ। अब यसै यसै लाग्ने हो, यो छोटो सर्ट बाटो हो यो चाहिँ, जाँदैछौँ है।